ग्रहण गरिदिनको लागि हार्दिक निवेदन। उहाँहरूलाई ब्याज र माला लगाइदिनु सदस्य मधु चापागाईज्यू, त्यसै गरी तुलसा जीसीज्यूलाई हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, संरक्षक, हामी सबैका अभिभावक प्राज्ञ प्रजापति पराजुलीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, संरक्षक, सुमधुर स्वरका धनी आदरणीय पुरुषोत्तम म हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष एवं महाधिवेशन संयोजक आदरणीय रमेश म हार्दिक निवेदन गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन, अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु। लोकदोहोरी गाउँ इकाइ कमिटी हेम्जाकी अध्यक्ष आदरणीय गङ्गा त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन छ। त्यसै गरी गाउँ गाउँमा लोकदोहोरी गाउँ इकाइ कमिटी भरत पोखरीका अध्यक्ष आदरणीय शङ्कर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यसै गरी गाउँ इकाइ कमिटी लाहाचौकी अध्यक्ष आदरणीय लक्ष्मी शाहीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन छ। यसै गरी गाउँ गाउँमा लोकदोहोरी कार्यक्रम अन्तर्गत ढिकुर पोखरीका अध्यक्ष नारायण पौडेल ननज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा ज्ञान ज्योति विद्याकुञ्ज माध्यमिक विद्यालयका आदरणीय व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्यालय काशीका सल्लाहकार, आज हामी जुन कार्यक्रम गर्दैछौँ यो साइबन पार्टी प्यालेसका सञ्चालक आदरणीय दीपक तिमिल्सिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। कृपया सम्पूर्ण अतिथिज्यूहरू अगाडिको रोमा आएर आसन ग्रहणको लागि म सादर निवेदन गर्दछु। पाल्नुहुने आमन्त्रित पाहुनाहरूलाई हाम्रो सचिवालय समितिमा सम्पर्क गरेर भित्र आउनको लागि म निवेदन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीको 7औं अधिवेशन, 18औं वार्षिक साधारण सभा, स्रष्टा सम्मान एवं
संरक्षक लोकदोहोरीका जिउँदो इतिहास, हामी सबैका अभिभावक आदरणीय प्रजापति पराजुली अङ्कल। यसै गरी आजको कार्यक्रमका विशेष अतिथिमा नेपालका पूर्व केन्द्रीय अध्यक्ष सल्लाहकार संरक्षक सल्लाहकार आदरणीय पुरुषोत्तम नेउपानेज्यू। यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिरहनुहुने अधिवेशन संयोजक दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष वरिष्ठ शब्द सङ्कलक आदरणीय रमेश गिजीज्यू। यसै गरी आदरणीय महानुभावहरूलाई दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद।
सबैले ताली।
आदरणीय सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू लगायत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीको 7औं अधिवेशन तथा 18औं वार्षिक साधारण सभा, स्रष्टा सम्मान एवं विविध सांस्कृतिक कार्यक्रम 2076 को विधिवत रूपमा समुद्घाटन हुँदैछ। प्रतिष्ठान नेपालका केन्द्रीय हातमा कार्यक्रमको विधिवत समुद्घाटन भइरहेको जानकारी गराउँछ। हार्दिक हार्दिक धन्यवाद। गीतकार पनि हुनुहुन्छ आदरणीय हम नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा लोकदोहोरीको लागि हार्दिक निवेदन छ।
धन्यवाद राष्ट्रिय लोक तथा ज्ञानेश्वर सुवेदीज्यूलाई। यस सातौँ अधिवेशन तथा 18औं वार्षिक साधारण सभाका सभाध्यक्ष तथा लोकदोहोरी प्रतिष्ठान कास्कीका अध्यक्ष प्रेम राज अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रीय अध्यक्षका अध्यक्ष आदरणीय बद्री पगेरीज्यू, त्यस्तै पूर्व अध्यक्ष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय पूर्व अध्यक्ष आदरणीय गुरु प्रजापति पराजुलीज्यू, आदरणीय सर भव्य किसिमले सम्पन्न गर्न निकट भविष्यमा भर्खरै हुन गइरहेको अधिवेशनमा राम्रा राम्रा कार्य समिति चयन गर्नको लागि हामी आज भेला भएका छौँ र यो अधिवेशन भव्य किसिमले सफलता होस् भनी म अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु। त्यस्तै यस अधिवेशनबाट सम्मानित हुनुहुने सम्पूर्ण कलाकार स्रष्टाहरूलाई म हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कलाकारहरू यो राष्ट्रका गहनाहरू होइनन्, आवश्यक पर्दा मात्रै प्रयोग गर्ने, अरू बेला थन्क्याएर राख्ने होइन। यो देशको समृद्धिको लागि, कलाको विकासको लागि आफ्नो कला, सिप, जाँगर, स्वरबाट, आफ्नो क्षमताबाट यो देश समृद्धि, कलाकारको समृद्धि, कला समृद्धिको लागि चाहिँ अहोरात्र खटेर लाग्नुहुनेछ भन्ने म शुभकामना दिँदै मेरा छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय लोक।
वार्षिक साधारण तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका अध्यक्ष प्रेम राज अधिकारीज्यू, गण्डकी प्रदेशको यो गण्डकी प्रदेशभित्रको यो पहिलो जिल्लाको अधिवेशन हुँदै गर्दाखेरि गण्डकी प्रदेशलाई अत्यन्तै माया गरेर यो प्रदेशभित्रको पहिलो अधिवेशनमा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यो गौरवमय कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष वर्तमान संरक्षक प्राज्ञ प्रजापति पराजुलीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष संरक्षक आदरणीय पुरुषोत्तम न्यौपानेज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष रमेश विजी लगायत केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश तदर्थ समितिका सह अध्यक्ष राजेन्द्र सापकोटा लगायत कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, राष्ट्रिय लोकज्यूहरू र केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू राख्दै आइरहेको छु। थोरै पछिल्लो क्रममा यो अधिवेशन हुँदै गर्दाखेरि जब जब अधिवेशन आउँछ तब तब हामी बढी मास जम्मा हुने, धेरै सदस्यता बनाउने, धेरै मास जम्मा हुने कुराहरू देखिन्छ। तर अरू हाम्रा कार्यहरूमा, विभिन्न कार्यहरूमा जस्तो केन्द्रकै भवन शिलान्यास भयो र गण्डकी प्रदेशले गरेका विभिन्न कार्यक्रमहरू भयो, कास्की जिल्लाले गरेका विभिन्न अन्य कार्यक्रमहरूमा को उपस्थिति न्यून देखिँदाखेरि हामी कतै चुनावमुखी मात्रै भयौँ कि भन्ने पनि मलाई लाग्छ। तथापि यो वर्षको लागि हामी अधिवेशनमा, गण्डकी प्रदेशको अधिवेशनमा र सिङ्गो केन्द्रको महाधिवेशन पोखरामै गर्ने भनेर हामीले आँटिसकेका छौँ र त्यो कर्मलाई पुरा गर्नको लागि म गण्डकी प्रदेशको अध्यक्ष भए पनि नभए पनि, अबको अधिवेशनबाट मलाई यहाँहरूले म्यान्डेट दिए पनि नदिए पनि म निवर्तमान अध्यक्षको हैसियतले अथवा पुनः फेरि म आएँ भने कार्यकारी अध्यक्षको हैसियतले मेरो ठुलो जिम्मेवारी रहने कुरामा म यहाँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु र मबाट म कुनै पदमा रहे पनि नरहे पनि म त्यो काम, त्यो कर्म मलाई दिएको जुन किसिमको जिम्मेवारी केन्द्रले दिएको छ त्यो म गर्नेछु भन्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। र पछिल्लो क्रममा म केन्द्रीय कमिटीका अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई मैले धेरै दुःख दिइरहेको छु। नियमका कुराहरू, नियमन गर्नुपर्ने कुराहरू र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरूलाई मैले रातको 12 बजे पनि उहाँहरूले घचघचाइरहेको छु। तथापि रातको 12 बजे अथवा बिहानको 6 बजे पनि उहाँले जुन किसिमको माया गण्डकी प्रदेशलाई दिनुभएको छ, जुन किसिमको माया यो पोखरालाई दिनुभएको छ, त्यो प्रति म अत्यन्तै नतमस्तक पनि छु। र आगामी दिनहरूमा सदस्यता व्यवस्थापन गर्ने कुराहरूलाई हामी धेरै यसलाई चाहिँ के भन्छ प्राथमिकता दिनुपर्ने देख्छु मैले। र अहिले हामीले जुन किसिमको केन्द्रले जुन किसिमको एउटा अवधारणा ल्याएको छ, आजीवन सदस्य, मानव सदस्यलाई चाहिँ व्यवस्थित नभएसम्मको लागि रोक्ने जुन किसिमको निर्णय छ, त्यो किसिमको निर्णय हुँदै गर्दाखेरि यसलाई छिट्टै यसलाई व्यवस्थापन गर्ने र छिट्टै चाहिँ साधारण सदस्यतादेखि लिएर सबै कुराहरूलाई एकदमै अब आउने दिनहरूमा, अब आउने अर्को अधिवेशनहरूमा, अब आउने अर्को महाधिवेशनहरूमा अथवा यही महाधिवेशनमा पनि एउटा व्यवस्थित तरिकाले यसलाई चाहिँ कम्प्युटराइज गर्ने, जस्तो आजै पनि कास्कीले अत्यन्तै सिस्टमेटिक ढङ्गबाट आजीवन सदस्य र साधारण सदस्यताको जुन व्यवस्थापन गरेको छ त्यसप्रति पनि म उहाँहरूको त्यो यो कार्यलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु। र अन्य धेरै हाम्रो अरू साथीहरूको कुरा सुन्न छ र मुख्यतः आज हामी अधिवेशनमा केन्द्रित छौँ र गण्डकी प्रदेशको अध्यक्षको हैसियतले र हामीबाट मैले कास्की जिल्लाको यो अधिवेशनलाई गण्डकी प्रदेशबाट यो प्रदेशलाई यो जिल्लाले हेर्ने जिम्मेवारी मैले कास्कीकै हाम्रो कोषाध्यक्ष सुरेन्द्र गुरुङलाई दिएको हिसाबले अहिलेसम्मको सिनेरियो हेर्दाखेरि हामी सर्वसम्मत हिसाबले आजको अधिवेशन गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। र यो अधिवेशनलाई, गण्डकी प्रदेशको आजको यो पहिलो अधिवेशनलाई यहाँ सबै हाम्रा आजीवन सदस्य साथीहरू, साधारण सदस्य साथीहरू, हाम्रा अग्रजहरू सबैले एउटा गण्डकी प्रदेशको एउटा उदाहरणीय अधिवेशन आज कास्कीमा भयो भन्ने कुरालाई प्रमाणित गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै सबैमा विशेष सम्मान व्यक्त गर्दै यो अधिवेशनको भव्य सफलताको कामना गर्दै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।